साथीहरू, यति बेला रामले भने रमेशको बिहे पनि बाँडिसकेका छन्। हो साथीहरू, यति बेला रामले भने रमेशको बिहे भने बाँडिसकेका छन्। अब के रामले रमेश र दिपालाई एक बनाउलान् त, या त अब आफ्नो बहिनी सुशीला र दिपाको बिहे कसरी रोक्लान् त? त्यो सबै विषयमा यस भिडियोमा छोटो छलफल गर्ने नै छु। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि रामले जसरी भए पनि रमेशको र दिपाको बिहे गराउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र दिपा लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला रामका गाउँमा भने चेलीबेटी बेचबिखन गर्ने मान्छेहरू भने बसेका छन्। हो साथीहरू, विभिन्न नाम गरेर भने उनीहरू विभिन्न केटीहरूलाई भने फसाएर यति बेला इन्डियामा लगेर बेच्ने काम भने उनीहरूले गरिरहेका छन् र अहिलेसम्म भने 5जना केटीहरूलाई भने आफ्नो मायाजालमा पारेर भने कुनै ठाउँमा लगेर उनीहरूको मोबाइल जफत गरेर भने राखिसकेका छन्। भने यति बेला रमेशको बहिनी रमिलासँग प्रेमको नाटक भने गरिरहेको छ त्यही रुद्र भन्नेले। त्यस्तै उता दिपा र सुशीलासँग बिहे गर्ने निर्णय भने गरेर भने र यति बेला बिहेको सम्पूर्ण तयारी पनि पुरा भइसकेको छ र निम्तो पनि बाँडिसकेको छ। र यति बेला राम, कमला र मुनाले भने ती अपराधीहरू हुन्, तिनीहरू चेलीबेटी बेचबिखन गर्ने मान्छे हुन् भन्ने कुरा भने चाल पाइसकेका छन्। र यति बेला रामले भने बिहे रोक्ने हरसम्म कोसिस भने गरिरहेका छन्। र यति बेला रामले बिहे रोक्नको लागि हरसम्म कोसिस गरे पनि अहिलेसम्म पनि रामले भने दिपाको र आफ्नो बहिनी सुशीलाको भने बिहे रोक्न भने सकेका छैनन्। त्यस्तै उता रमेशको भने रामले बिहे भने भाँडिदिइसकेका छन् र त्यसैको न्युमा यति बेला रमेश, श्रुति र मालतीले भने राममाथि आक्रमण गरेर रामलाई भने बेहोस बनाएका छन्। र अब भने पक्कै पनि मेरो विचारमा रामलाई भने त्यत्तिकै छोड्नेवाला त छैनन्, उनीहरूले कुनै ठाउँमा लगेर बाँधेर भने राख्नेवाला छन्। त्यस पछाडि भने यता अब आउने एपिसोडमा भने सुशीलाको बिहे हुँदैछ र अब रामले जसरी भए पनि रमेश, श्रुति र मालतीले जुन ठाउँमा रामलाई अपहरण गरेर राख्छन् त्यो ठाउँबाट भने राम जसरी भए पनि उम्केर आउनुपर्ने हुन्छ र आफ्नो बहिनी सुशीलाको भने बिहे रोक्नुपर्ने हुन्छ। यदि तपाईँहरू पनि रामले जसरी भए पनि आफ्नो बहिनी सुशीलाको बिहे रोक्नुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा राम लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै साथीहरू, यता दिपाको पनि त्यही केटासँग बिहे भने तय भइसकेको छ र सबै कार्डहरू पनि बाँडिसकेको छ र अब भने बिहे रोक्न भने एकदमै धेरै आवश्यक पनि छ, किनकि राम, कमला र मुनाले भने चेलीबेटी बेचबिखन गर्ने मान्छेहरूलाई भने राम्रोसँगले चिनिसकेका छन्। जुन सुशीलाले मन पराएको केटा थियो त्यो पनि चेलीबेटी बेचबिखन गर्ने मान्छेको मुख्य नायक रहेछ र अझै त्यसको पछाडि कसको हात छ त्यो सबै कुरा पत्ता लगाउनको लागि यति बेला राम र प्रहरीहरू पनि मिलिसकेका छन्। र अब भने पक्कै पनि रामको योजनाअनुसार अगाडि बढेर प्रहरीहरूले पनि तिनीहरू सबैलाई भने पक्कै पनि पत्ता लगाएर भने तिनीहरू सबै एक एकलाई भने सजाय भने पक्कै पनि दिलाउनेवाला छ। र अब भने रामले सबैभन्दा पहिला भने सुशीलाको र दिपाको भने बिहे रोक्नुपर्ने हुन्छ र उता रमिलालाई पनि पहिला भाग्नबाट भने बचाउनु पर्ने हुन्छ। र अब भने रामले एकदमै होसियारीपूर्ण कदम भने अगाडि चाल्नुपर्ने हुन्छ, नत्र भने रामका यति बेला गाउँभर शत्रु भने बढेका छन्, जति बेला जे गर्न पनि सक्छन्। त्यसैले भने अब रामले एकदमै धेरै सोचेर भने अगाडि बढ्दाखेरि ठिक हुन्छ। रामले जसरी भए पनि ती अपराधीहरू सबैलाई एक एक गरी सजाय दिलाउनुपर्छ र तिनीहरूलाई सदाका लागि जेलमा सड्याउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्, नमस्कार।